प्रभातमा सबै तपाईहरूलाई सबैलाई नमस्कार। हामी यहाँ यो लुम्बिनीको प्राङ्गणमा रहेर लुम्बिनीका विभिन्न दृश्य अवलोकन गर्दै हामी एउटा बोटमा सेयर गर्दै यहाँका दृश्यहरूलाई हाम्रो क्यामेरामा कैद गर्ने प्रयत्न गरिरहेका छौँ। यो दृश्यलाई हामीले आफूले हेरिराख्दा पनि भन्दा पनि संस्मरणीय बनाउनको लागि, यसलाई पछिसम्म सम्झनको लायक बनाउनको लागि हामी यहाँ बोटिङमा यहाँ हिँडिरहेका छौँ। सायद तपाईँले यहाँ वरिपरिका दृश्यहरू, यहाँको पानी, यहाँको चाहिँ जल, यहाँका हाम्रा यात्रुहरू सबैलाई यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू धुवामा सैर गरिरहनु भएको छ। हाम्रा बोटिङ अब स्पाइडरम्यान बोट उहाँले पनि हामीलाई हाम्रो गन्तव्यतर्फ बढाउनको लागि सहयोग गरिरहनु भएको छ। र यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय ध्वजवाहक पानी जहाजको कल्पना त भाषणहरूमा धेरै सुनिएको थियो। आज त्यही झझल्को गर्ने देखिने गरेर पानी जहाज यो बोटिङमाथि झन्डा त पहिले लुम्बिनीमा उडिरहेको रहेछ। सायद हाम्रा नेताहरूको कल्पना शैली पनि मान्नै पर्छ, किनभने यस्तै झन्डावाल समुद्रमा कुदाउँछौँ, नारायणीमा कुदाउँछौँ भनेर गफ लगाए, भोट पनि दियो, तर ती दुई चारजनाले जाहिर खाने बाटो बनाए। त्यसपछि प्रश्न सोध्ने र त्यसमा उत्तर दिन नसक्ने ठाउँमा पुगेर लज्जाको सामना गरिरहेको हामीले पनि महसुस गरेका छौँ। तर त्यो नेताहरूले महसुस गरेको हामीलाई त्यो लाग्दैन। जे होस्, त्यो दुइटै कुरालाई समायोजन गर्दै यहाँ हेर्नुहोस्, बुद्धले त्यहाँ ध्यानमग्न स्थितिमा हाम्रो अगाडि एउटा स्तम्भको रूपमा, एउटा विचार स्तम्भ, एउटा सोच विचारको सम्भागको रूपमा, जसले light of Asia, light of वर्ल्डको रूपमा हामीले चिनिने गौतम बुद्ध भगवानको यो आँगनमा, यो प्राङ्गणमा, यो जल शहरमा हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ काशी, प्रयाग, विभिन्न अयोध्याको तीर्थलाई बिट मार्दै जहाँसम्म लाग्छ हामीले बाह्य पर्यटन मात्रै होइन, आन्तरिक रूपमा पनि हाम्रा गौतम बुद्ध हाम्रै हुन्। संसारलाई ज्योति दिने लाइट अफ एसियाको रूपमा चिनिने ती गौतम बुद्धलाई फेरि दर्शन नगरी हामी हाम्रो भ्रमणलाई समापन गर्न सकेनौँ। त्यस खातिर पनि हामी हाम्रो गन्तव्यलाई अगाडि बढाइरहेका छौँ। देख्नुहुन्छ तपाईँले यहाँका प्राकृतिक सौम्य दृश्यहरू। सायद तपाईँ बोटबिरुवासम्म चासो राख्नुहुन्छ भने सायद यो बोटबिरुवाको के हो भनेर तपाईँले कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँका परिकल्पना एकदमै राम्रो देखिन्छ, जसलाई यहाँका भौतिक संरचनाहरूले पनि हामीलाई जहाँसम्म लाग्छ स्वागत गरिरहेको हामीले भान हुन्छ। यहाँ यो दृश्यलाई छायाङ्कन गर्नको लागि म आफै पनि यहाँ दुई चार शब्द मिसाउँदै यो छायाङ्कनलाई तपाईँ सामु ल्याउने प्रयत्न गरिरहेको छु। उतापट्टि साइडमा हामीले अहिले भर्खरै यहाँनिर दर्शन गरेका यो सायद हाम्रो बुद्ध तपाईँहरूले चिन्नुहुन्छ, सायद त्यो तपाईँहरू पटक पटक घुम्न आउनुभएको ठाउँ हो। सायद यो कुन चाहिँ संरचना हो, कुन डोनेसन अथवा केसँग सम्बन्धित हो, तपाईँले आफै चिन्न सक्नुहुन्छ। यसमा मैले मेरो समय खर्चिन चाहिनँ। यतापट्टि फेरि यतापट्टि हेर्नुहोस्, यहाँ एकै प्रकारका रुखहरू, यो दृश्यलाई, यो प्रकृतिलाई जुन हामीले सिमेट्री भन्छौँ नि, नेचरमा पनि सिमेट्री हुन्छ, त्यो सिमेट्री झल्किने गरेर दुई साइडमा बत्तीहरू पनि यहाँ राखिएको छ। यहाँ त्यसै गरी यो जङ्गलमा भएका जस्तो यहाँनिर हेर्नुहोस्, हामीले सिमलको रुख, एउटा अजङ्गो सिमलको रुख हाम्रो सामु खडा भएको छ। यहाँ सिग्नेचर ब्रिज भनेर भन्दाखेरि कता कता दुईटा यो लोपहरूले सिग्नेचर ब्रिजको झझल्को पनि दिँदो रहेछ। सायद यो मैले यसो टाढाबाट हेर्दा त्यस्तो देखिएर भनेको, वास्तवमा चाहिँ त्यो होइन, तपाईँले त्यहाँ आफै पनि महसुस गर्न सक्नुहुन्छ। र यतापट्टि हामीले यहाँनिर अब पर्यटकको आगमन सायद आज बिहानको बोर्डिङ हामीले नै सुरुवात गर्न पायौँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि पनि उतापट्टि यहाँ नरिवलका बोटहरू, विभिन्न प्राकृतिक दृश्यहरूलाई, प्राकृतिकमा यो गौतम बुद्धको एउटा राजधानी, एउटा शुद्धोधन शुद्धोदन राजाको दरबार, गौतम बुद्ध जन्मिएको स्थानलाई विश्व सामु चिनाउने एउटा यो बोटिङ पनि हामीले विभिन्न भिडियोहरूमा देखिरहेका थियौँ, सुनिरहेका थियौँ र हामी आफै पनि सैर गरेका थियौँ। तर यहाँ हिँडिराख्दा पनि हाम्रो टाइम जान्छ, त्यही पनि यसलाई यसमा क्यामेरामा कैद गरेर दुई चार शब्द यसो राखौँ, आफ्नो भावनालाई यहाँ चाहिँ प्रकट गरौँ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउन जमर्को गरेको हो। सायद यहाँ प्राकृतिक दृश्य, प्राकृतिक छटा यहाँ हामीले मनोरम रूपमा देख्न सकिन्छ। यहाँको यो प्राकृतिक, यहाँ बोटनी विज्ञ विशेषज्ञ पनि हुनुहुन्छ, उहाँ एउटा युनिभर्सिटीमा अध्यापनरत टिचर पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ। उहाँको तर्फबाट केही एक दुईवटा यो प्राकृतिक दृश्य यहाँको बोटनिकल गार्डनको सम्बन्धमा तपाईँले यहाँका तपाईँ पटक पटक पक्कै घुम्नुभएको छ, यहाँका बिरुवाका विशेष बिरुवाको बारेमा दुई चार शब्द यसो भन्नु न, के छ यसमा?
यहाँ धन्यवाद सर। यहाँ चाहिँ धेरैचोटि घुम्ने प्राकृतिक रूपमा एकदमै धेरै बिरुवाहरू संरक्षण गरिएको छ। त्यसमा युकालिप्टस, त्यसै गरी म्याङ्ग्रोभ ट्री र अशोका।
यसलाई हामीले लोकल नाममा पनि तपाईँले भन्न सक्नुहुन्छ। यो हाम्रो लोकल प्रचलित नाम हामीले लोकल भन्छौँ होइन, लोकल नामहरू यसका आफ्ना आफ्नै होला।
यसलाई मसला ट्री भनेर भनिन्छ। यो आगन्तुक बिरुवा हो, तर पनि यो धेरै यहाँ चाहिँ लगाइएका छन्। अनि खयर छन्, त्यसै गरी कुटमे रुख, त्यसै गरी युटिलिटी, त्यसै गरी टिक, अख्ना, यस्ता बिरुवाहरू प्रशस्त रूपमा देख्न सकिन्छ, भन्छ। र यो चाहिँ प्राकृतिक रूपमा चाहिँ हराभरा बनाउनको लागि सहयोग गरेको छ। यो चाहिँ धेरै छ। यो रूपमा चाहिँ भएको।
ल, तपाईँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। आमालाई उहाँ अघिल्लो भिडियोमा सबैले चाहिँ मन पराएर फेरि चाहिँ हेर्न खोजिरहेका थिए। तपाईँले यो डुवा सैर यात्रा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो। उनीहरूले आँटेको हामीलाई पुर्याइदियो, एकदम मन पर्यो, पुरा भयो ल।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीले यहाँ बोटमा सैर गरेका उहाँका आफ्ना मन्तव्यहरू कुराहरू यहाँ राखिदिनु भएकोमा र यो यात्रालाई हामीले यहीँ टुङ्ग्याउने अनुमति चाहन्छौँ। हस् त, धन्यवाद सबैलाई। नमस्कार, नमस्कार, नमस्कार।